झण्डै दुई तिहाई जनमत सहित राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पुगेको क्षण धेरैका लागि नयाँ राजनीतिको सुरुवात जस्तो देखिएको थियो। त्यो सफलताको केन्द्रमा थिए रवि लामिछाने। आक्रामक अभियान, स्पष्ट सन्देश र पुराना दलप्रति निराशा जनताको भावनालाई सङ्गठित गर्ने क्षमता। तर सत्ता गठनसँगै देखिएको चित्र भने अलि फरक छ। चुनाव जिताउने रणनीतिकार आज निर्णय प्रक्रियाबाट टाढिँदै गएको सङ्केत देखिन्छ, जबकि प्रधानमन्त्री बालेन्द्र शाह राज्य सञ्चालनको केन्द्रमा मजबुत हुँदै गएका छन्। यो परिदृश्यलाई साधारण असमझदारी भनेर टार्न मिल्दैन। यो पार्टीभित्र शक्ति कसरी पुनः वितरण भइरहेको छ भन्ने गम्भीर सङ्केत हो। चुनाव अघि बनाइएको सहमति, रवि पार्टीको अनुहार, बालेन सरकारको नेतृत्व कागजमा स्पष्ट देखिए पनि व्यवहारमा त्यसको सन्तुलन जोगाउन सकिएको छैन। बरु समयसँगै त्यो सन्तुलन एकतर्फी बन्दै गएको देखिन्छ। रविले चुनाव अघि देखाएको सबैभन्दा ठुलो राजनीतिक कदम थियो आफूलाई पछि सारेर बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि बढाउनु। त्यो निर्णयले उनलाई उदार र दीर्घदृष्टि भएको नेताका रूपमा स्थापित पनि गर्यो, तर अहिले त्यही निर्णय उनको प्रभाव घट्ने कारण बनेको देखिन्छ, किनकि सत्ता सञ्चालनमा अन्तिम निर्णय गर्ने अधिकार प्रधानमन्त्रीमै केन्द्रित हुन्छ र बालेनले त्यो अधिकार प्रयोग गर्न कुनै हिचकिचाहट नै देखाएका छैनन्। सरकार गठन पछिका केही प्रमुख घटनाहरूले यो प्रवृत्ति झनै प्रष्ट पारेको छ। मन्त्री चयनमा देखिएको मतभेद पहिलो सङ्केत थियो। रविले पार्टीभित्रकै नेताहरूको योग्यता र योगदानका आधारमा मन्त्री बनाउने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमा पनि मन्त्री बन्न दौडधुप गर्नु पर्दैन भन्ने सन्देश दिएका थिए, तर व्यवहारमा त्यो लागू हुन सकेन। विशेष गरी गृहमन्त्री चयनमा देखिएको असहमति निर्णायक बन्यो। उपसभापति डोलप्रसाद अर्याललाई अघि सार्ने रविको चाहना अस्वीकार भयो र अन्ततः सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त भए। यो निर्णयले स्पष्ट गरिदियो, सरकारको अन्तिम निर्णय प्रधानमन्त्रीकै हो, पार्टी नेतृत्वको होइन। अहिले यही क्रम अर्को महत्त्वपूर्ण क्षेत्रमा पनि दोहोरियो। नेपाल राष्ट्र बैंकको नेतृत्व। राजनैतिक नियुक्ति खारेज गर्ने एजेन्डा रास्वपाको पहिचानसँग जोडिएको विषय थियो। रविले बारम्बार राजनैतिक नियुक्तिहरूको समीक्षा आवश्यक रहेको बताएका थिए। पार्टीले त्यसका लागि विवरण सङ्कलन समेत गरेको थियो, तर गभर्नर विश्वनाथ पौडेलको विषयमा प्रधानमन्त्रीले निरन्तरता दिने निर्णय गरे। सिंहदरबारमा बोलाएर कामलाई निरन्तरता दिनुहोस् भन्ने सन्देश दिनु एउटा प्रशासनिक निर्णय मात्रै थिएन, त्यो शक्ति कसको हातमा छ भन्ने स्पष्ट घोषणा समेत थियो। यसले पार्टीभित्र एउटा मौन असन्तोष जन्माएको छ, किनकि एजेन्डा एउटा, व्यवहारमा अर्को हुँदा कार्यकर्ता र नेताबीच भ्रम पैदा हुन्छ। रास्वपाले आफूलाई प्रणाली परिवर्तनको पक्षधर दलको रूपमा प्रस्तुत गरेको थियो, तर व्यवहारमा त्यही पुरानो शैली दोहोरिन थालेको आरोप समेत लाग्न थालेको छ। सांसदहरूको भूमिकामा देखिएको परिवर्तनले पनि यही प्रश्नलाई बलियो बनाउँछ। कोही सांसदहरूलाई मन्त्रालयमा सहजीकरण गर्नका लागि खटाउने निर्णयले राजनैतिक र प्रशासनिक सीमा रेखा धमिल बनाएको छ। सिद्धान्ततः सांसदहरूको भूमिका नीति निर्माण हो, कार्यान्वयनमा प्रत्यक्ष संलग्नता होइन। तर व्यवहारमा केही सांसद नियमित रूपमा मन्त्रालय पुगेर ब्रिफिङ लिने र काममा संलग्न हुने अभ्यास गरिरहेका छन्। यसले शक्ति पृथकीकरणको आधारभूत अवधारणामै चुनौती खडा गरेको छ। उपसभामुख चयन प्रकरणले त झन् पार्टीभित्रको अन्तर्विरोधलाई खुल्ला बनायो। रविले राप्रपाका उम्मेद्वारलाई समर्थन गर्ने सङ्केत दिएका थिए। ज्ञानबहादुर शाहीले संसदमै उक्त प्रतिबद्धता सार्वजनिक गरेपछि त्यो विषय सार्वजनिक बहसको केन्द्रमा आयो, तर अन्तिम निर्णय फरक आयो। रास्वपाले अर्कै उम्मेद्वारलाई समर्थन गर्यो। यसले केवल राजनीतिक सम्बन्धमा मात्रै असर पारेन, सभापतिको विश्वसनीयतामाथि पनि प्रश्न उठायो। रविको प्रतिक्रिया संयमित थियो, तर सङ्केत स्पष्ट, निर्णय प्रक्रियामा उनको पूर्ण नियन्त्रण छैन। राजनीतिमा यस्तो अवस्था लामो समय टिक्दैन। या त नेतृत्वले आफ्नो प्रभाव पुनर्स्थापित गर्छ या त क्रमशः पृष्ठभूमिमा जान्छ। व्यक्तिगत शैलीको अन्तरले पनि यो दूरी बढाएको देखिन्छ। रवि खुल्ला संवादमा विश्वास गर्ने नेता हुन्, बैठक, छलफल र विचार आदान प्रदानमा सक्रिय। बालेन भने कम बोल्ने, सीमित दायराभित्र काम गर्ने शैलीका नेता मानिन्छन्। यही शैली अहिले मौन तर निर्णायक नेतृत्वको रूपमा देखिएको छ, तर यही शैली पार्टीभित्रको अन्तर्मुखी चालका रूपमा आलोचना भइरहेको छ, जहाँ निर्णय हुन्छ तर पर्याप्त छलफल बिना। यसको प्रभाव सङ्गठनात्मक गतिविधिमा पनि देखिएको छ।
सांसदहरूको अभिमुखीकरण जस्तो महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थिति धेरैका लागि साङ्केतात्मक बन्यो। त्यो कार्यक्रम केवल औपचारिकता मात्रै थिएन, नयाँ सांसदहरूलाई संसदीय अभ्यासमा अभ्यस्त गराउने महत्त्वपूर्ण अवसर थियो, तर नेतृत्वकै अनुपस्थितिले त्यसको सन्देश कमजोर दियो। अन्तर्राष्ट्रिय विश्लेषणहरूले समेत यही अवस्थालाई औँल्याएको छ। अमेरिकी अनुसन्धान संस्थाले एक प्रतिवेदनमा बालेन र रास्वपा बीचको सम्बन्धलाई सुविधाको मिलन भनेको छ। यसको अर्थ यो हो कि सहकार्य वैचारिक भन्दा बढी व्यवहारिकमा आधारित रहेको छ। यस्तो सम्बन्ध दीर्घकालीन स्थायित्वका लागि पर्याप्त हुँदैन। पार्टीभित्र अहिले देखिएको सबैभन्दा ठूलो चुनौती भनेको समन्वयको हो। सभापति र प्रधानमन्त्री बीच नियमित संवाद र साझा निर्णय प्रक्रिया कमजोर हुँदा पार्टीको दिशा अस्पष्ट हुन थालेको छ। नेताहरू स्वयं अस्वीकार गर्ने अवस्था बनेको छ। धेरै निर्णयहरू बाहिर आएपछि मात्रै थाहा हुन्छन्। रविका लागि अहिलेको समय निर्णायक छ। उनले पार्टी निर्माणमा खेलेको भूमिका अस्वीकार गर्न सक्दैनन्, तर केवल अतीतको योगदानले वर्तमानमा शक्ति कायम रहँदैन। उनले पुनः आफ्नो भूमिका स्पष्ट गर्नुपर्छ कि उनी केवल प्रतिकारात्मक नेता हुन् कि निर्णय प्रक्रियाका केन्द्र पनि। बालेनका लागि पनि कम चुनौती छैनन्। उनले अहिले देखाएको दृढता प्रभावकारी देखिन सक्छ, तर दीर्घकालमा त्यसको अलगाव निम्त्याउन सक्छ। पार्टीभित्र सहमति निर्माण नगरी अघि बढ्दा अन्ततः नेतृत्व एक्लो बन्ने खतरा हुन सक्छ।